जिल्ला समन्वय समितिका प्रमुख सूर्य बहादुर थापाले अस्पताल विकास समितिका अध्यक्ष रिता भण्डारी बमलाई लिएर सेती अञ्चल अस्पतालको अनुगमन गरेका छन्। सो क्रममा अध्यक्ष थापासँग बिरामी र तिनका कुरुवा र स्वयं अस्पताल विकास समितिका अध्यक्ष भण्डारीले पनि चिकित्सकहरूले ड्युटीको समयमा पनि निजी मेडिकलमा काम गर्ने गरेको गुनासो गरिन्। त्यसपछि अध्यक्ष थापाले अस्पताल विकास समितिका अध्यक्ष भण्डारीलाई काम चोर अथवा ड्युटीको समयमा निजी मेडिकलमा काम गर्ने चिकित्सकहरूका बारेमा अनुगमन गरी सो तथ्याङ्क आफूलाई बुझाउन आग्रह गरे। थापाले फुर्सदका बेलामा मात्रै अस्पतालमा काम गर्ने चिकित्सकहरूलाई कारबाही गर्नुका साथै राम्रो काम गर्नेलाई पुरस्कृत गरिने बताए।
वास्तवमा व्यवस्थापनले गर्न चाहँदा चाहँदै पनि अब धेरै कुराहरू अब गर्दा गर्दा गर्दै पनि छुटेका कुराहरू रहेछन् र अब धेरै लापरवाही पनि देखियो। यसलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ? यो सेती अञ्चल हस्पिटल वास्तवमा अब यो 7 नम्बर प्रदेशको राजधानीको हस्पिटल, यो 9वटा जिल्लाको हस्पिटल, अब यो यसलाई हामीले पहिले नै जति व्यवस्थित गर्नुपर्ने थियो त्यति व्यवस्थित गर्न सकेको छैन। तर यसलाई अब एउटा अभियानका साथ हामी यसलाई अगाडि बढाउने र यो हस्पिटललाई राम्रो कसरी बनाउन सकिन्छ, अरू व्यवस्थापन कसरी गर्न सकिन्छ, यही ठाउँमा थोरै सुधार गरेर के व्यवस्थापन गर्न सकिन्छ र यो हस्पिटललाई अलिक ठुलो स्केलमा कसरी विकास गर्न सकिन्छ, यसको बारेमा एउटा छलफल पनि गऱ्यौँ र सबैतिर हामी पुग्यौँ, हेऱ्यौँ।
अनुगमनका क्रममा अस्पतालका कर्मचारी र चिकित्सकहरूले काममा लापरवाही गर्ने गरेको पाइएको उनीहरूले बताए। प्रदेशको राजधानी धनगढीमा रहेको सेती अञ्चल अस्पताललाई नमुना योग्य बनाउन प्रदेश सरकार र केन्द्र सरकारलाई आग्रह गर्ने जिल्ला समन्वय समितिका प्रमुख थापाको भनाइ छ।
र अब प्रदेशलाई यसको बारेमा तुरुन्त सेती अञ्चल हस्पिटललाई यो कस्तो खालको हस्पिटल बनाउनुपर्छ र यसको समस्या के हो, यसको समाधान के हो भन्ने बारेमा हामी प्रदेशलाई पनि सुझाव लेख्छौँ र सङ्घीय सरकारलाई पनि सुझावका साथ अब यो हस्पिटललाई परेका कुरा के कुराहरू छ, के अप्ठ्यारो छ, यसलाई समाधानका लागि बाटो खोज्ने उपाय अपनाउने भन्ने खालको धारणा बनाउँछौँ।
अस्पताल विकास समितिले पनि अस्पतालमा चिकित्सक नभेटिने र ड्युटीको समयमा निजी मेडिकलमा जाने गरेको बारेमा बिरामी तथा कुरुवाबाट लामो समयदेखि गुनासो आइरहेको जनाएको छ। समस्या समाधानका लागि पहल गर्दै आए पनि समाधान हुन नसकेको भन्दै अब ड्युटीका समयमा निजी मेडिकलमा जाने चिकित्सकहरूको बारेमा बुझेर कारबाही गरिने जनाएको छ। अस्पताल विकास समितिका अध्यक्ष रिता भण्डारी बमले अस्पताल सुधारका लागि एक्लैको प्रयासले सम्भव नहुने भएकाले सबैले सहयोग गर्नुपर्ने बताए।
एकजनाको मात्रै मिहिनेतले, एउटा अध्यक्षको मात्रै मिहिनेतले हुने कुरा होइन। यसमा नागरिक समाज, पब्लिक, मिडिया र यहाँका कर्मचारी र हामीलाई चाहिँ सम्बन्धित निकायहरू जो चाहिँ हामी यहाँसँग चाहिँ कन्सर्न राख्छौँ, सम्बन्धित निकायहरू सबैको चाहिँ एउटा एक्सनकै रूपमा, प्लानकै रूपमा जानुपर्छ। अब जुन समस्या भयो एउटा एउटा मात्रै चाहिँ कुराहरूलाई एड्रेस गरेर यो हुँदैन, एउटा प्लानको साथमा जाने मेरो पनि आफ्नो अभियानमै छ र चाहेर पनि गर्न सक्छ। साथसाथै मैले एकदमै राम्रो गरे पनि म भन्दैन। यो ठुलो हस्पिटल म्यानेज नभएकोलाई भइरहेको इन्फ्रास्ट्रक्चर पनि हाम्रो एकदमै अप्ठ्यारो छ। हामीले त्यो हिसाबले पनि सेवा दिन हामीलाई कठिनाइ भएको छ।
अस्पताल सुधारका लागि र भौतिक संरचना तथा जनशक्ति थप गर्न अस्पताल प्रशासनले सबैले आग्रह गरेको छ, तर भएको स्रोत साधनको सदुपयोग गर्नेतर्फ विकास समितिले ध्यान जान सकेको छैन। त्यसैले अस्पतालमा उपलब्ध स्रोत साधनको प्रयोग गरी प्रभावकारी र गुणस्तरीय सेवा प्रदान गर्न जरुरी छ। Shankar Bohara, STS news, Dhangadhi.